Hello nursing aspirants, welcome to the video where we learn and grow together. अब हजुरहरूले थाहा पाउनु नै भइसक्यो कि हाम्रो अब श्रावणको लाइसेन्सर एक्जामिनेसन आउन धेरै टाइम छैन, जुन चाहिँ श्रावणको 25 देखि 28 गतेसम्म रहेको छ। त्यही लाइसेन्सर एक्जामिनेसनलाई चाहिँ मध्यनजर गर्दै चाहिँ हामी क्विक रिभ्यू क्लासेसहरू चाहिँ गर्छौँ। क्विक रिभ्यू क्लासेसमा चाहिँ हामी अब थ्योरी पोर्सन डिटेलली जाँदैनौँ हैन। जुन कुरा चाहिँ तपाईहरुले लाइसेन्सर एक्जामिनेसन दिन जानु अगाडि छुटाउनु नै हुँदैन त्यो कुराहरू चाहिँ हामी यो क्लासेसहरूमा रिभिजन गर्छौँ हैन। अब हाम्रो लाइसेन्सर एक्जामिनेसनमा पनि मोस्ट अफ the question भनेको चाहिँ हाम्रो फन्डामेन्टल अफ नर्सिङबाट हैन, एप्रोक्सिमेटली 40वटा क्वेसन चाहिँ हाम्रो फन्डामेन्टल अफ नर्सिङबाट इन्क्लुड भएको हुन्छ। त्यही भएर हामी क्लासेस स्टार्ट पनि यही फन्डामेन्टल अफ नर्सिङबाटै गर्छौँ हैन। आज चाहिँ हामी फन्डामेन्टल अफ नर्सिङमा पनि हामी भाइटल साइन चाहिँ हेर्छौँ है। भाइटल साइन भनेको चाहिँ के हो त हैन? भाइटल साइन त हामीले अब पढेर फर्स्ट इयरदेखि पढेर आएको कुरा पनि भयो। अर्को भनेको चाहिँ क्लिनिकल सेटिङमा चाहिँ डेली बेसिसमा गर्ने कुरा पनि भयो हैन। अब तपाईलाई भाइटल भन्ने बित्तिकै ट्रिगर भइहाल्छ हैन, इम्पोर्टेन्ट साइन भनेर। Those important sign जसले चाहिँ प्रेजेन्स अफ लाइफ हैन, प्रेजेन्स अफ लाइफ डिनोट गर्छ त्यसलाई चाहिँ हामी भाइटल साइन भनेर भन्छौँ हैन। अर्को भनेको भाइटल साइनलाई चाहिँ हामीले कार्डिनल साइन पनि भनेर भन्छौँ। अब simply vital sign or cardinal sign भनेको चाहिँ those important parameters हैन, जसले चाहिँ प्रेजेन्स अफ लाइफ छ भनेर चाहिँ भन्छ। अब भाइटल साइनमा चाहिँ के के इन्क्लुड हुन्छ त भन्ने कुरा हामीले डेली क्लिनिकल बेसिसमा गरिराखेको कुराहरू हो हैन। एउटा भनेको चाहिँ टेम्परेचर हुन्छ, टेम्परेचर हैन। अर्को भनेको चाहिँ पल्स रेट रहेको छ, अर्को भनेको रेस्पिरेसन रेट रहेको छ, अनि अर्को भनेको चाहिँ ब्लड प्रेसर रहेको छ। अब यही प्यारामिटर्सलाई चाहिँ हामी डिटेलली चाहिँ डिस्कस गरौँ है। अब हामी सुरुमा चाहिँ टेम्परेचर डिस्कस गर्छौँ। अब के हो त टेम्परेचर हैन? अब टेम्परेचर भन्ने बित्तिकै हामीले डिग्री अफ वार्मथ भनेर बुझ्छौँ के। अब ए टेम्परेचर यो त यस्तो तातो छ तातो छ भनिरहेको हुन्छौँ नि, डिग्री अफ वार्मथलाई चाहिँ हामी टेम्परेचर भनेर भन्छौँ, वार्मथ हैन। अर्को भनेको चाहिँ ब्यालेन्स के। सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ ब्यालेन्स बिट्विन हिट प्रड्युस र heat loss, heat produced and heat loss हैन। सिम्पलीमा बुझ्नु पर्दाखेरि एउटा टेम्परेचर भनेको चाहिँ डिग्री अफ वार्म भयो अथवा चाहिँ ब्यालेन्स हिट लस जति मात्रामा हुन्छ त्यति नै मात्रामा हिट लस भएर चाहिँ एउटा नर्मल टेम्परेचर मेन्टेन हुन्छ अथवा नर्मल बडीको वार्म चाहिँ मेन्टेन हुन्छ। अब नर्मल बडी टेम्परेचर कति हो हैन, तपाईहरुलाई इक्जाममै नर्मल टेम्परेचर कति हो भनेर पनि सोधिदिन्छ है। यो चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ। नर्मल टेम्परेचर चाहिँ हाम्रो 98.7 डिग्री फरेनहाइट टु 99 डिग्री फरेनहाइटसम्म भनिन्छ हैन। अब कुनै कुनै बुकमा चाहिँ तपाईहरुले 96.8 डिग्री फरेनहाइटदेखि 100.4 डिग्री फरेनहाइटलाई पनि नर्मल टेम्परेचर भनेको चाहिँ देख्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ यो एकोर्डिङ टु the book हैन, अनि राइटरहरूसँग चाहिँ डिफरेन्ट चाहिँ पर्न जान सक्छ। अब अर्को भनेको चाहिँ अब यो नर्मल टेम्परेचर त हामीलाई थाहा भयो, अब केले चाहिँ मेजर गर्ने त टेम्परेचर भन्दाखेरि टेम्परेचर चाहिँ हाम्रो थर्मोमिटरले चाहिँ मेजर गरिन्छ। यो कुरा तपाईलाई थाहा हुनुपर्छ हैन। अब अर्को भनेको चाहिँ कुन कुन रुटबाट चाहिँ हामी टेम्परेचर मेजर गर्न सक्छौँ त हैन। एउटा भनेको छ, अब यहाँ रुटको कुरा गरौँ। रुटमा चाहिँ हाम्रो एउटा भनेको ओरल रुटबाट सक्ने भयौँ, अर्को भनेको चाहिँ रेक्टल रुट हैन, अनि अर्को भनेको चाहिँ एक्जिलरी रहेको छ। अब ओरल रुटमा पनि अब यसको टेम्परेचरको कुरा गर्नु पर्दाखेरि चाहिँ 37 डिग्री सेल्सियस जुन भनेको चाहिँ 98.6 डिग्री फरेनहाइट चाहिँ यसको नर्मल टेम्परेचर रहेको छ भने रेक्टल टेम्परेचरको चाहिँ हाम्रो 37.5 डिग्री सेल्सियस जुन भनेको चाहिँ हाम्रो 99.6 डिग्री फरेनहाइट रहेको छ। अर्को भनेको छ एक्जिलरी, एक्जिलरीको नम्बर टेम्परेचर भनेको चाहिँ 36.4 डिग्री सेल्सियस जुन भनेको चाहिँ 97.6 डिग्री फरेनहाइट। हामीलाई पनि ओरल रुटको, रेक्टल रुटको, एक्जिलरी रुटको नर्मल टेम्परेचर चाहिँ कति हो यो जान्न पनि एकदमै इम्पोर्टेन्ट छ है।
अनि अर्को कुरा भनेको तपाईँहरूलाई फ्रिक्वेन्टली यो रुटबाट सोध्ने क्वेसनहरू भनेको चाहिँ हैन कुन मोस्ट एक्युरेट रुट हैन अफ मेजरिङ टेम्परेचर चाहिँ कुन हो भनेर सोधिन्छ क्या, तपाईँहरूलाई थाहा हुनु पर्यो। रेक्टल रुट भनेको चाहिँ most accurate route for temperature measurement भनेर थाहा हुनुपर्छ। अनि अर्को सोध्न सक्ने क्वेसन भनेको चाहिँ most common route for temperature measurement चाहिँ कुन हो त भन्यो भने चाहिँ एक्जिलरी हैन। यो तपाईँहरूले चाहिँ झुक्किनु भएन, मोस्ट एक्युरेट कुन हो र मोस्ट कमन चाहिँ कुन हो भन्ने कुरामा चाहिँ झुक्किनु भएन। अनि अर्को भनेको चाहिँ हाम्रो यो छुट्टै हैन, यो तपाईँहरूले बुझ्नुभयो होला। अनि अर्को कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ हैन हाम्रो जुन यो एक्जिलरी टेम्परेचर हुन्छ, जुन एक्जिलरी टेम्परेचर चाहिँ हाम्रो ओरल भन्दा के यो एक्जिलरी टेम्परेचर चाहिँ 0.5 to 0.6 degree सेल्सियसले चाहिँ कम हुन्छ के then oral हैन, ओरल भन्दा चाहिँ कम हुन्छ भनेदेखि अर्को भनेको छ रेक्टल टेम्परेचर। रेक्टमको टेम्परेचर पनि हाम्रो 0.5 डिग्री सेल्सियस अथवा 0.6 डिग्री सेल्सियसले चाहिँ हायर हुन्छ then oral temperature हैन। यो डिफ्रेन्सेस पनि हामीलाई थाहा हुनुपर्छ। के भयो भन्दा एक्जिलरी टेम्परेचर चाहिँ हैन हाम्रो 0.5 to 0.6 degree सेल्सियसले ओरल टेम्परेचर भन्दा कम हुने भयो। अर्को भनेको रेक्टल टेम्परेचर छ जुन चाहिँ हाम्रो 0.5 to 0.6 degree सेल्सियसभन्दा ओरल टेम्परेचर भन्दा चाहिँ बढी हुन्छ। यो कुरा हामीले थाहा पाउनुपर्छ। अब चाहिँ हामी अल्टरेसन इन बडी टेम्परेचर चाहिँ डिस्कस गर्छौँ। एउटा चाहिँ अब अल्टरेसन इन बडी टेम्परेचरमा एउटा भनेको चाहिँ हाइपर पाइरेक्सिया रहेको छ। अब हजुरहरूलाई पनि थाहा नै होला हाइपर पाइरेक्सिया भनेको के हो हैन। अब हाइपर भन्ने बित्तिकै एबनर्मल इन्क्रिज भनेर बुझ्नुपर्छ, एबनर्मल इन्क्रिज हैन, इन्क्रिज। अब पाइरेक्सिया भनेको त हामीले फिभर भइहाल्यो, एबनर्मल इन्क्रिज फिभरलाई चाहिँ हामी पाइरेक्सिया भनेर भन्छौँ। अब यसमा चाहिँ हाम्रो फिभर चाहिँ मोर देन 105.8 डिग्री फरेनहाइट हुन्छ। सेल्सियसमा कुरा गर्नु पर्दाखेरि चाहिँ मोर देन 41 डिग्री सेल्सियस हुन्छ हैन। अब अर्को टर्म रहेको छ पाइरेक्सिया हैन। अब यो हाइपर पाइरेक्सिया भनेको त बुझ्नुभयो होला हैन। अर्को भनेको चाहिँ पाइरेक्सिया छ हैन। अब पाइरेक्सियालाई हामीले सिम्पल फिभर भनेर भन्ने भयौँ हैन। यसमा चाहिँ सस्टेन हुन्छ के बडी टेम्परेचर जुन चाहिँ अब नर्मल भन्दा चाहिँ एबभ नै हुन्छ हैन, एबभ नर्मल लेभल हुन्छ हैन, एबभ नर्मल लेभल हुन्छ जुन भनेको चाहिँ टेम्परेचर चाहिँ ग्रेटर देन हैन, ग्रेटर देन 100.4 डिग्री फरेनहाइट जुन भनेको चाहिँ 38 डिग्री सेल्सियस भन्दा चाहिँ बढी भइराख्यो भने चाहिँ हामीले पाइरेक्सिया भनेर भन्छौँ। अब अर्को टर्म रहेको छ यो अल्टरेसन इन बडी टेम्परेचरमा भनेको चाहिँ हाइपोथर्मिया हैन। अब तपाईहरुलाई एक्जाममा चाहिँ हैन हाइपर पाइरेक्सिया भनेको के हो हैन, पाइरेक्सिया भनेको के हो, अनि अर्को भनेको हाइपोथर्मिया भनेको के हो त्यो पनि सोध्न सक्ने भयो र कति भन्दा टेम्परेचर कम भयो कति भन्दा टेम्परेचर बढी भयो हैन भने चाहिँ हामीलाई फिभर भन्ने, पाइरेक्सिया भन्ने, हाइपर पाइरेक्सिया भन्ने, हाइपोथर्मिया भन्ने त्यो कुरा क्वेसनहरू पनि तपाईहरुलाई सोधिरहेको हुन्छ हैन। अब हाइपोथर्मिया भनेको चाहिँ बडी टेम्परेचर चाहिँ कम हुनुलाई हामी हाइपोथर्मिया भन्छ। अब यसमा चाहिँ बडी टेम्परेचर चाहिँ कति हुन्छ त भन्दाखेरि बडी टेम्परेचर हैन, बडी टेम्परेचर चाहिँ बिलो 95 डिग्री फरेनहाइट जुन भनेको चाहिँ 35 डिग्री सेल्सियस भन्दा चाहिँ कम छ बडीको टेम्परेचर भने चाहिँ हामीले त्यसलाई चाहिँ हामी हाइपोथर्मिया भनेर भन्छौँ। अब अल्टरेसन इन बडी टेम्परेचरमा तपाईहरुले यो तिनटा टर्म हाइपरपाइरेक्सिया, पाइरेक्सिया र हाइपोथर्मिया भनेको के हो बुझ्नुभयो नै होला। अब मेन इम्पोर्टेन्ट हैन तपाईहरुलाई एक्जाम पोइन्ट अफ भ्यूले एकदमै भेरी भेरी इम्पोर्टेन्ट, योबाट मोस्ट अफ the chances चाहिँ एउटा क्वेसन सोध्ने हुन्छ हैन। टाइप्स अफ फिभर हैन, टाइप्स अफ फिभर एकदमै इम्पोर्टेन्ट छ। अब टाइप्स अफ फिभरमा एउटा भनेको चाहिँ कन्टिन्युअस फिभर छ हैन, कन्टिन्युअस फिभर। अब यसमा चाहिँ के हुन्छ हैन, कन्टिन्युअस फिभर भनेको चाहिँ त्यस्तो फिभर हो हैन, यसमा फिभर फ्लक्चुएट त हुन्छ तर 1 डिग्री सेल्सियस भन्दा चाहिँ बढी फ्लक्चुएट हुँदैन क्या विदिन 24 आवर्स, अनि नर्मल रेन्जमा पनि आउँदैन के। यसमा के भयो भन्दाखेरि फिभर चाहिँ fever does not fluctuate More than 1 degree, more than 1 degree Celsius within 24 hours। यो टाइम पिरियड पनि तपाईँलाई थाहा हुनुपर्छ ल। अनि फिभर चाहिँ नर्मल रेन्जमा पनि चाहिँ आउँदैन। कन्टिन्युस फिभर भनेको त्यस्तो फिभर हो होइन, जुन चाहिँ 1 डिग्री सेल्सियसभन्दा फ्लक्चुएट हुँदैन। बडीमा भनेको 1 डिग्री सेल्सियससम्म फ्लक्चुएट हुन्छ, तर कति पिरियड अफ टाइममा भन्दाखेरि विदिन 24 पिरियड्स होइन, 24 आवरको पिरियडमा त्योभन्दा बढी फ्लक्चुएसन चाहिँ हुँदैन भनेदेखि चाहिँ हामी त्यसलाई कन्टिन्युस अथवा कन्सट्यान्ट फिभर भनेर भन्छौँ। अब यो चाहिँ कस्तो कस्तो केसमा देखिन्छ भन्दाखेरि अब कन्टिन्युस फिभरको इक्जाम्पलको कुरा गर्नुपर्दा कहिलेकाहीँ हामीले युटिआई होइन, युरिनरी ट्र्याक्ट इन्फेक्सनहरू, निमोनियाहरूमा चाहिँ हामीले कन्टिन्युस फिभर चाहिँ देख्न सक्छौँ। अब तपाईँहरूलाई कन्टिन्युस फिभर क्लियर भइसकेको छ भने अब हामी अर्को भनेको चाहिँ रेमिट्यान्ट फिभर चाहिँ डिस्कस गरौँ। के हो त रेमिट्यान्ट फिभर भनेको होइन, रेमिटेन्ट फिभर होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि टेम्परेचर फ्लक्चुएसन हुन्छ। कति हुन्छ त भन्दाखेरि मोर देन 2 डिग्री सेल्सियसको चाहिँ टेम्परेचर फ्लक्चुएसन हुन्छ ड्युरिङ 24 आवर्सको पिरियडमा। टेम्परेचर फ्लक्चुएट भयो, 2 डिग्री सेल्सियसले फ्लक्चुएट भयो, तर नर्मल रेन्जमा आएन भने त्यसलाई चाहिँ हामी रेमिटेन्ट फिभर भनेर भन्छौँ होइन। यसमा टेम्परेचर फ्लक्चुएसन हुन्छ होइन, कति भन्दाखेरि मोर देन 2 डिग्री सेल्सियसले। अघि कन्टिन्युस फिभरमा के भएको थियो भन्दाखेरि टेम्परेचर फ्लक्चुएसन त भएको थियो, तर no more than 1 degree सेल्सियसभन्दा माथि फ्लक्चुएट भएको थिएन। यसमा टेम्परेचर फ्लक्चुएसन हुन्छ कतिले भन्दाखेरि मोर देन 2 डिग्री सेल्सियसले ड्युरिङ 24 आवर्सको पिरियडमा होइन, ड्युरिङ 24 आवर्सको पिरियडमा। यसमा चाहिँ fever up down up down होइन, यसमा चाहिँ fever up down up down up down हुन्छ, तर कहिले पनि नर्मल रेन्जमा चाहिँ यो पुग्दैन। यो कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ। अब कस्तो केसेसहरूमा चाहिँ हाम्रो रेमिटेन्ट फिभर देखिन्छ त भनेर भन्दाखेरि अब यसको इक्जाम्पलमा चाहिँ हाम्रो टाइफोइड फिभर रहेको छ होइन। यो पनि तपाईँहरूलाई सोधिरहेको हुन्छ क्या। अब टाइफोइड भएको बिरामीहरूमा चाहिँ कस्तो टाइप अफ फिभर देखिन्छ होइन। अब अप्सनमा चाहिँ तपाईँहरूलाई continuous fever, remittent fever, intermittent fever, relapsing fever होइन। यो क्वेसन पनि इम्पोर्टेन्ट छ, यो क्वेसन पनि सोध्न सक्छ। अब अर्को फिभर रहेको छ इन्टरमिटेन्ट फिभर होइन। अब यो कन्टिन्युस फिभर र रेमिटेन्ट फिभरमा त तपाईँहरूलाई कन्फ्युजन छैन नै होला। अब केही कन्फ्युजन भयो भने म्यासेज पनि गर्न सक्नुहुनेछ। अब हामी 3मा छ इन्टरमिटेन्ट फिभर। अब यो इन्टरमिटेन्ट फिभर भनेको चाहिँ के रहेछ त होइन भनेर भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि टेम्परेचर इलिभेट हुन्छ होइन एउटा पिरियड अफ टाइमको लागि, तर फेरि नर्मल रेन्जमा चाहिँ रिटर्न हुन्छ के। एटलिस्ट एकचोटि भए पनि 24 आवर्समा नर्मलमा रिटर्न हुन्छ। के हुन्छ अब यसमा चाहिँ टेम्परेचर इलिभेटेड हुन्छ होइन, सर्टेन पिरियड अफ होइन, सर्टेन पिरियड अफ टाइमलाई अनि रिटर्न्स टु नर्मल, नर्मलमा रिटर्न हुन्छ एटलिस्ट वान्स होइन, at least once, ONCE once within 24 hours। अगाडि माथिको उसमा चाहिँ हाम्रो नर्मल रेन्जमा आएको थिएन। इन्टरमिडिएटमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन पिरियडलाई टेम्परेचर राइज भयो तर नर्मलमा पनि रिटर्न हुन्छ होइन, एटलिस्ट वान्स 24 आवर्समा एक न एकचोटि चाहिँ हाम्रो नर्मल रेन्जमा रिटर्न हुन्छ भने हामीले चाहिँ त्यसलाई चाहिँ इन्टरमिडिएट फिभर भनेर भन्छौँ। अब कस्तो कस्तो केसमा चाहिँ इन्टरमिडिएट फिभर देखिन्छ त होइन, अब यसको इक्जाम्पलहरूको कुरा गर्ने हो भने चाहिँ मलेरियामा देखिन सक्छ होइन, अनि अर्को भनेको सेप्टिसेमियाहरूमा चाहिँ यो फिभरहरू चाहिँ देखिन सक्छ। यो इक्जाम्पल पनि इम्पोर्टेन्ट चाहिँ हुन्छ है, तपाईँहरूलाई सोधिदिन सक्छ। अब हामीले continuous fever, remittent fever, intermittent फिभरको बारेमा हेऱ्यौँ। अब अर्को रहेको छ रिल्याप्सिङ फिभर। अब यो रिल्याप्सिङ फिभर भनेको चाहिँ के हो त? रिल्याप्सिङ फिभर, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि फिभर चाहिँ सर्टेन पिरियडको लागि डिसएपियर हुन्छ होइन, सर्टेन पिरियडको लागि चाहिँ पेसेन्ट अथवा इन्डिभिजुअलमा चाहिँ फिभरै हुँदैन के, तर फेरि रिएपियर हुन्छ क्या आफ्टर सर्टेन, फेरि आफ्टर सम टाइम चाहिँ रिएपियर्स हुन्छ। फिभर सर्टेन पिरियडलाई डिसएपियर हुन्छ र फेरि चाहिँ रिएपियर हुन्छ भने चाहिँ हामीले त्यसलाई चाहिँ रिल्याप्सिङ फिभर भनेर चाहिँ भन्छौँ। अब यो टाइप्स अफ फिभरमा टाइप्स अफ फिभर एकदमै इम्पोर्टेन्ट हो, यो चाहिँ एकदमै राम्ररी हेर्नु होला है, यो तपाईँहरूलाई चाहिँ क्वेसनमा सोधिरहेको हुन्छ। अब एउटा सर्टेन टर्मिनोलोजिस पनि हेरौँ। एउटा भनेको छ अफेब्राइल। अब अफेब्राइल भनेको चाहिँ के हो भन्दाखेरि फिभर नहुने हैन, एबिएस एब्सेन्स अफ फिभर हैन, फिभर नहुने कन्डिसनलाई चाहिँ हामी अफेब्राइल भन्छौँ। अर्को रहेको छ फेब्राइल हैन, यसमा चाहिँ के हुन्छ भन्दाखेरि फिभर चाहिँ प्रेजेन्ट हुन्छ। अफेब्राइल भनेको फिभर एब्सेन्स हुने र फेब्राइल भनेको चाहिँ फिभर प्रेजेन्ट हुनेलाई हामी अफेब्राइल र फेब्राइल भन्यौँ। अब अर्को भनेको एकदमै तपाईहरुलाई एक्जाममा सोध्न सक्ने हाई चान्सेस भएको टर्मिनोलोजिजमा चाहिँ हाम्रो क्राइसिस र लाइसिस भनेर भन्छौँ हैन। अब लाइसिस भनेको चाहिँ के हो त भन्दाखेरि हैन, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बडी टेम्परेचर, यसमा चाहिँ के हुन्छ भन्दाखेरि बडी टेम्परेचर चाहिँ स्लोली ग्रेजुअल्ली चाहिँ नर्मलमा रिटर्न हुन्छ के। अब यदि बडी टेम्परेचर यो बडी टेम्परेचर हैन स्लोली अथवा ग्रेजुअल्ली हैन, ग्रेजुअल्ली रिटर्न्स टु नर्मल हैन, रिटर्न्स टु नर्मल हैन भने चाहिँ हामीले त्यसलाई चाहिँ लाइसिस भनेर भन्छौँ। अब लाइसिस भन्नाले कस्तो हुन्छ भन्दाखेरि अब तपाईलाई मानौँ डे वानमा चाहिँ 101 102 फिभर आइरहेको थियो भनेदेखि अब तपाईँको चाहिँ डे टूमा मात्र गएर चाहिँ तपाईँको फिभर चाहिँ 100 100.6 भयो, डे थ्रीमा गएर चाहिँ 99देखि 100को रेन्जमा गयो, डे फोरमा गएर चाहिँ नर्मल टेम्परेचरमा आयो क्या, ग्रेजुअल डिक्रिज भयो क्या, बिस्तारै बिस्तारै डिक्रिज भयो भने चाहिँ हामीले लाइसिस भनेर भन्छौँ। तपाईँलाई लाइसिस भनेको के हो भनेर पनि सोधिन सक्छ, अथवा चाहिँ बडीको टेम्परेचर स्लोली अथवा ग्रेजुअल्ली नर्मलमा रिटर्न हुन्छ भने त्यसलाई के टर्म भन्छ भनेर पनि सोध्न सक्छ। अब यसै गरी अर्को टर्म रहेको छ क्राइसिस। अब तपाईँले लाइसिस भनेको बुझ्नु भएपछि क्राइसिस पनि पक्कै बुझ्नुभयो होला हैन, ठ्याक्क अपोजिट छ हैन। क्राइसिसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो बडी टेम्परेचर चाहिँ सडनली डिक्रिज हुन्छ क्या टु नर्मल लेभलमा। हामीले क्राइसिस भनेपछि चाहिँ यसमा चाहिँ के भयो भन्दाखेरि बडी टेम्परेचर चाहिँ क्विकली अथवा सडनली चाहिँ टु नर्मल लेभल आउँछ भने हामीले क्राइसिस भनेर भन्छौँ। हामीले लाइसिसमा भनेको ग्रेजुअल स्लोली फल भएको थियो बडी टेम्परेचर भने क्राइसिसमा चाहिँ क्विक अथवा सडनली चाहिँ नर्मल लेभलमा आउँछ। तपाईहरुलाई यो क्वेसन पनि सोधिरहेको हुन्छ हैन। अब जसरी लाइसिसमा चाहिँ डे 1 डे 2 गर्दै फिभर घट्यो भन्दाखेरि क्राइसिसमा चाहिँ के हुन्छ, मानौँ एउटा इन्डिभिजुअललाई 8 बजेतिर 104 105 फिभर थियो हैन भने चाहिँ अब 8 बजे थियो भने चाहिँ 10 बजे 101 पुगिसकेको छ, 11 बजे 100 पुगिसकेको छ, 2 बजे त पेसेन्टको फिभर अथवा इन्डिभिजुअलको फिभरै नर्मल लेभलमा आइसकेको हुन्छ क्या। त्यसलाई चाहिँ एकदमै सडन फल, हाई टेम्परेचर एकदमै sudden fall to normal temperature भयो भने चाहिँ हामीले क्राइसिस भनेर भन्छौँ। अब क्राइसिस लाइसिस बुझ्नुभयो होला। अनि अर्को भनेको चाहिँ हाम्रो इन्भर्स फिभर भनेर पनि छ क्या, यो पनि हाम्रो टर्म जानिराख्न जरुरी छ, इन्भर्स फिभर। अब नर्मली हाम्रो बडीको मेकानिजम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हैन, हाम्रो टेम्परेचर चाहिँ बिहान उठ्दाखेरि चाहिँ अलिक कम कम हुन्छ कि, अनि इभिनिङमा चाहिँ अलिक बढी हुन्छ नि त। अब यो इन्भर्स फिभरमा चाहिँ सेम उल्टो भइदिन्छ क्या, जुन हाम्रो हाइएस्ट टेम्परेचर चाहिँ मर्निङमा भइदिन्छ भने हैन, अनि लोएस्ट टेम्परेचर चाहिँ हाम्रो इभिनिङमा भइदिन्छ क्या, ठ्याक्क हाम्रो अपोजिट हुन्छ क्या। हाम्रो नर्मल डेली लाइफ प्याटर्नको चाहिँ ठ्याक्क अपोजिट भइदिन्छ। नर्मल्ली हुनुपर्ने हाम्रो लोएस्ट बिहान हुनुपर्ने, इभिनिङमा चाहिँ हाइएस्ट हुनुपर्ने होइन बडी टेम्परेचर, इन्भर्स फिभरमा चाहिँ ठ्याक्क अपोजिट भइदिन्छ। मर्निङमा चाहिँ हाइएस्ट टेम्परेचर भइदिन्छ भने इभिनिङमा चाहिँ हाम्रो लोएस्ट टेम्परेचर चाहिँ भइदिन्छ। अब यो टेम्परेचरमा यति छ। अब अर्को इम्पोर्टेन्ट छ यो टेम्परेचरमा भनेको चाहिँ कन्भर्जनको कुरा होइन, जुन हाम्रो conversion of centigrade to Fahrenheit, योबाट नि तपाईँहरूलाई एउटा क्वेसन सोधिदिन सक्छ। अब सिम्पली कसरी भन्दाखेरि अब 98.6 डिग्री फरेनहाइटलाई चाहिँ सेल्सियसमा कन्भर्ट गरिदिए अथवा चाहिँ सर्टेन टर्म दिएर यति 38 डिग्री सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गरिदिए भनेर चाहिँ हाम्रो सोधिदिन सक्छ है। अर्को भनेको चाहिँ हाम्रो conversion of centigrade to Fahrenheit and vice versa होइन। अब यसमा चाहिँ सर्टेन कन्भर्जनको चाहिँ फर्मुला रहेको छ। अब हामी फर्मुला हेरौँ। यो फर्मुला चाहिँ तपाईँहरूले टिपटङ याद गर्नुभयो भने तपाईँहरूलाई यदि योबाट केही क्वेसन सोध्यो भने तपाईँले चाहिँ मजाले कन्भर्ट गर्न सक्नुहुन्छ। अब डिग्री सेल्सियसलाई चाहिँ हामीले फरेनहाइटमा कन्भर्ट गर्नु छ भने degree Fahrenheit plus 32 into 5/9 छ होइन। अर्को भनेको चाहिँ डिग्री फरेनहाइटलाई चाहिँ अब हामीले सेल्सियसमा कन्भर्ट गर्नु छ भने 9/5 into degree Celsius plus 32। हामीले यो फर्मुला युज गरेर चाहिँ हामीले डिग्री सेन्टिग्रेडलाई चाहिँ डिग्री फरेनहाइटमा र डिग्री फरेनहाइटलाई चाहिँ डिग्री सेन्टिग्रेडमा चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ। अब एउटा इक्जाम्पल पनि कन्भर्ट गरेर चाहिँ हेरौँ है। अब हामीले चाहिँ एउटा कन्भर्ट 98.6 डिग्री फरेनहाइटलाई चाहिँ डिग्री सेल्सियसमा कन्भर्ट गरौँ होइन। अब डिग्री सेल्सियसमा कन्भर्ट गर्दाखेरि के हुन्छ त भन्दाखेरि degree Celsius equals to degree Fahrenheit plus degree Fahrenheit minus 32 into 5/9 रहेको छ होइन। अब यसमा फरेनहाइट कति दिएको छ? 98.6 minus 32 into 5/9 रहेको छ। अब 98.6 minus 32 गर्दाखेरि चाहिँ हाम्रो 66.6 into 5/9 हुन्छ, जुन भनेको चाहिँ 333/9 रहेको छ होइन, जसको चाहिँ हाम्रो एन्सर भनेको चाहिँ 37 डिग्री सेल्सियस। अब हामीले चाहिँ 98.6 डिग्री सेल्सियसलाई चाहिँ फरेनहाइटलाई चाहिँ सेल्सियसमा कन्भर्ट गर्दाखेरि चाहिँ 37 डिग्री सेल्सियस आउँछ। अब अर्को भनेको अब हामी यस्तै गरी हामी सेल्सियसलाई पनि अब यही जुन सेल्सियस हाम्रो 37 डिग्री सेल्सियस आएको छ यसलाई हामी फरेनहाइटमा पनि कन्भर्ट गरेर हेरौँ है त। 37 डिग्री सेल्सियसलाई चाहिँ फरेनहाइटमा कन्भर्ट गरौँ है त। Convert 37 degree Celsius to degree Fahrenheit. अब फरेनहाइट, अब डिग्री सेल्सियस होइन, अब फरेनहाइटमा चाहिँ के छ फर्मुला अघि हामीले हेरेको थियौँ 9/5 into degree Celsius plus 32 होइन। अब यसमा 9/5 into degree Celsius भनेको हाम्रो कति छ? 37 रहेको छ प्लस 32। अब 9 divide by 5 होइन इन्टु 30, यसले गर्दा चाहिँ कति आउँछ भन्दाखेरि 333 डिभाइड बाई 5 आउने भयो प्लस 32 हुन्छ, जुन भनेको चाहिँ 66.6 प्लस 32 हुन्छ होइन, जसले गर्दा चाहिँ हाम्रो 98.6 डिग्री फरेनहाइट आउँछ, जुन त्यही नै भयो होइन। अघि नै हामीले 98.6लाई सेल्सियसमा कन्भर्ट गर्दाखेरि 37 डिग्री सेल्सियस आएको थियो। अहिले हामीले 37 डिग्री सेल्सियसलाई चाहिँ फरेनहाइटमा कन्भर्ट गर्दाखेरि चाहिँ 98.6 डिग्री फरेनहाइट आएको छ है। अब तपाईँहरूलाई चाहिँ म सर्टेन होमवर्क पनि दिन्छु, तपाईँहरू आफू नै प्र्याक्टिस गर्नुहोला। यो एउटा क्वेसन एकदमै इम्पोर्टेन्ट छ, यो पनि तपाईँहरूलाई चाहिँ एउटा कन्भर्जनको क्वेसन सोध्न सक्छ, यो चाहिँ तपाईँहरू सेल्फ प्र्याक्टिस गर्नुहोला ल। Convert 99 degree Fahrenheit to degree Celsius र अर्को क्वेसन भनेको चाहिँ convert 39 degree Celsius to Degree Fahrenheit. यो चाहिँ तपाईँहरू आफै सेल्फ प्र्याक्टिस गर्नुहोला। अब हामीलाई अब मेन भनेको चाहिँ यो फर्मुला, हामीले कन्भर्जनको फर्मुला एकदमै याद गर्न सक्छौँ। अब कोही कोही चाहिँ हामीलाई ठ्याक्क याद गर्ने बानी हुन्छ नि, ए यसको ए यो यति डिग्री फरेनहाइट भयो भने यति हुन्छ, यति डिग्री फरेनहाइट भयो भने यति सेल्सियस हुन्छ भन्ने होइन, त्यतिसम्म याद गर्ने क्यापेबिलिटी छ भने चाहिँ तपाईँहरूले चाहिँ बडी टेम्परेचर कन्भर्जन चार्ट भनेर गुगलमा मजाले पाउनुहुन्छ होइन। टिएमपिई टेम्परेचर चार्ट होइन, टेम्परेचर चार्ट भनेर तपाईँहरूले गुगलमा पाउन सक्नुहुन्छ। तपाईँहरूको मेमोरी त्यति स्ट्रङ छ भने चाहिँ तपाईँहरूले यो बडी टेम्परेचर कन्भर्जन चार्ट पनि चाहिँ हेर्न सक्नुहुन्छ ल। तर तपाईँहरूलाई बेटर भनेको चाहिँ फर्मुला याद गरेर गर्न सिक्नुभयो भने चाहिँ तपाईँहरूलाई एरर कम हुन्छ र इजिली चाहिँ तपाईँहरूले degree Fahrenheit to degree Celsius र डिग्री सेल्सियस टु डिग्री फरेनहाइटमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। अब टेम्परेचरमा अब मेन अब अर्को भनेको छ, कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई फ्याक्टर्स एफेक्टिङ बडी टेम्परेचर होइन, फ्याक्टर्स एफेक्टिङ बडी टेम्परेचर पनि सोधिदिन्छ क्या। अब which of the फलोइङले चाहिँ बडी टेम्परेचर एफेक्ट गर्छ भन्ने क्वेसनहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ होइन। अब एउटा भनेको चाहिँ मेन्सुरेसन छ होइन, अथवा मेन्सुरल साइकल रहेको छ। अब मेन्सुरल साइकलले चाहिँ कसरी टेम्परेचर एफेक्ट गर्छ भन्दाखेरि ड्युरिङ मेन्सुरेसन चाहिँ हाम्रो हर्मोनल भेरिएसन हुन्छ क्या, हर्मोनल भेरिएसन हुन्छ जसले गर्दा चाहिँ हाम्रो बडी टेम्परेचर फ्लक्चुएसन हुन्छ। यो कुरा थाहा पाउनु पर्यो है हजुरहरूले। अनि अर्को भनेको छ मेन्सुरेसन साइकल पछाडि अर्को भनेको चाहिँ प्रेग्नेन्सीले गर्दा पनि हाम्रो टेम्परेचर, बडी टेम्परेचर चाहिँ हाम्रो एफेक्ट भइरहेको हुन्छ क्या। अब कसरी प्रेग्नेन्सीले एफेक्ट गर्छ भन्नु होला होइन। अब प्रेग्नेन्सी रहेको छ, प्रेग्नेन्सीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो टेम्परेचर चाहिँ एबभ नर्मल रेन्ज भइरहेको हुन्छ क्या। During pregnancy above normal range हुन्छ। अब किन एबभ नर्मल रेन्ज हुन्छ भन्दाखेरि ड्युरिङ प्रेग्नेन्सी चाहिँ हाम्रो एचसिजी हर्मोन क्या, ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हर्मोन भन्ने रिलिज हुन्छ होइन, हर्मोन रिलिज भएको हुन्छ होइन, जसले गर्दा चाहिँ हाम्रो यसले इन्क्रिज बडी मेटाबोलिजम गराइदिन्छ होइन, मेटाबोलिजम गराइदिन्छ, अनि जसले गर्दाखेरि चाहिँ हाम्रो बडी टेम्परेचर पनि इन्क्रिज हुन्छ है। एउटा भनेको हामीले फ्याक्टर एफेक्टिङ बडी टेम्परेचरमा एउटा भनेको मेन्सुरल साइकल हेऱ्यौँ, अर्को भनेको प्रेग्नेन्सी हेऱ्यौँ है। यहाँसम्म तपाईँहरूले बुझ्नु भएकै छ होला। अब चाहिँ हामी अर्को पोइन्टमा जाउँ। ए फ्याक्टर एफेक्टिङ बडी टेम्परेचरमा चाहिँ अर्को थर्ड पोइन्ट भनेको चाहिँ हाम्रो फिजिकल एक्टिभिटी अर एक्सर्साइज रहेको छ होइन। अब फिजिकल एक्टिभिटी अर एक्सर्साइज चाहिँ अब कसरी एफेक्ट गर्छ भन्दाखेरि चाहिँ होइन, के हुन्छ भन्दाखेरि हाम्रो यो जति पनि अब एक्टिभिटीहरू गर्छौँ यसले चाहिँ के हुन्छ, हाम्रो मसलहरूमा स्टोर्ड भएर बसेको इनर्जीहरू हुन्छ नि, मसलहरूमा स्टोर्ड भएर बसेको इनर्जीलाई चाहिँ हाम्रो युजेबल इनर्जीमा कन्भर्ट गरिदिन्छ क्या, युजेबल इनर्जीमा कन्भर्ट गरिदिन्छ होइन। युजेबल इनर्जीमा कन्भर्ट गरिदिइसकेपछि त्यही बेला चाहिँ हिट प्रोडक्सन हुन्छ। अब कहिले अब तपाईँहरूले पनि अब एक्सर्साइजहरू गरिराख्नुहुन्छ होइन, अब एक्सर्साइजहरू गरेको बेलामा तपाईँहरूले आफ्नो टेम्परेचर, अब आफ्नो जिउ तात्तेकोहरू पनि फिल गर्नुभएको होला होइन, किनभने अब जति बढी इनर्जी युज भयो त्यति धेरै चाहिँ हिट प्रड्युस हुँदै जान्छ। अब अर्को पोइन्ट रहेको छ हाम्रो भनेको एजले पनि चाहिँ बडी टेम्परेचरलाई चाहिँ एफेक्ट गर्छ होइन। अब एजले चाहिँ कसरी एफेक्ट गर्छ भन्दाखेरि अब युजली चाहिँ जुन हाम्रो भर्खर न्युबर्नमा चाहिँ हाम्रो टेम्परेचर रेगुलेसन चाहिँ त्यति राम्रो भइसकेको हुँदैन होइन। अब तर इन्फ्यान्ट पिरियड इन्फ्यान्ट पिरियडमा जब बेबी आउँछ होइन, त्यसपछि यङ्गर चिल्ड्रेन होइन, यङ एडल्ट्सहरूमा चाहिँ अलिकति टेम्परेचर रेगुलेसन चाहिँ राम्रो हुन्छ होइन, टेम्परेचर हाई हुन्छ रेदर देन ओल्डर एजमा होइन। अब ओल्डर एजमा चाहिँ हाम्रो फिजिकल एक्टिभिटी इन्क्रिज हुँदै जान्छ होइन, फिजिकल एक्टिभिटी सरी है, हाम्रो फिजिकल एक्टिभिटी चाहिँ ओल्डर एजमा चाहिँ हाम्रो डिक्रिज हुँदै जान्छ। अनि अर्को भनेको चाहिँ हाम्रो टेम्परेचर पनि कम कम हुँदै जान्छ क्या ओल्डर एडल्टमा भइसकिसकेपछि। हाम्रो यङ चाइल्डहुड होइन, इन्फ्यान्ट यो यङ चाइल्डहुड एजहरूमा चाहिँ हाम्रो टेम्परेचर स्लाइट अलिक बढी हुन्छ र ओल्ड एजहरू हुँदै गए एक त फिजिकल एक्टिभिटी डिक्रिज हुँदै जाने भयो, अर्को भनेको हाम्रो टेम्परेचर पनि लो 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 चाहिँ हुँदै जान्छ है। अब अर्को भनेको चाहिँ हाम्रो वेदर छ, वेदरले पनि हाम्रो बडी टेम्परेचरमा चाहिँ फ्लक्चुएट गराउँछ होइन। WEATHER वेदरमा चाहिँ के हुन्छ भन्दाखेरि अब हट वेदरमा चाहिँ हाम्रो WEAT वेदरमा चाहिँ हाम्रो हिट प्रोडक्सन धेरै हुन्छ होइन भने कोल्ड वेदरमा चाहिँ हाम्रो कम हुन्छ हिट प्रोडक्सन चाहिँ होइन, जसले गर्दा हामीलाई कोल्ड वेदरमा कति छिटै जाडो फिल भइरहेको हुन्छ नि त। अब अर्को भनेको फ्याक्टर एफेक्टिङमा बडी एन्ड टेम्परेचरमा अर्को पोइन्ट भनेको चाहिँ हाम्रो स्ट्रेस र एन्जाइटी पनि रहेको छ। स्ट्रेस र एन्जाइटीले पनि चाहिँ हाम्रो बडी टेम्परेचरलाई चाहिँ एफेक्ट गर्छ होइन। के हुन्छ भन्दाखेरि अब जब हाम्रो बडीमा चाहिँ फिजिकल अथवा इमोसनल स्ट्रेस फेस गर्छौँ हामी, इमोसनल स्ट्रेस फेस गर्छौँ हामीले होइन, के हुन्छ भन्दाखेरि हाम्रो हर्मोनल र न्युरल स्टिमुलेसन हुन्छ क्या। अब बडीले फिजिकल र इमोसनल स्ट्रेस फेस गर्यो, जसले गर्दा हर्मोनल र न्युरल स्टिमुलेसन गराइदिन्छ के, हर्मोनल एन्ड न्युरल स्टिमुलेसन गराइदिन्छ के, स्टिमुलेसन गराइदिन्छ होइन, जसमा चाहिँ अब हाम्रो सिम्प्याथेटिक सिस्टम, नर्भस सिस्टम चाहिँ एक्टिभेट हुन्छ होइन, जसले गर्दा चाहिँ हाम्रो बडी टेम्परेचरलाई पनि इन्क्रिज गराइदिन्छ। यसरी चाहिँ हाम्रो स्ट्रेस एन्ड एन्जाइटीले चाहिँ टेम्परेचरमा एफेक्ट गर्छ। अब अर्को पोइन्ट रहेको छ हाम्रो इन्फेक्सनले पनि चाहिँ हाम्रो बडी टेम्परेचर चाहिँ एफेक्ट गरिरहेको हुन्छ। अब इन्फेक्सनको बेलामा युजली हाई फिभर हुन्छ होइन। अब हाई फिभर किन हुन्छ भन्दाखेरि चाहिँ इन्फेक्सनसँग लड्नलाई चाहिँ हाम्रो बडीले चाहिँ डिफेन्स मेकानिजम एक्टिभेट गर्छ कि, जुन बडीमा तपाईँको प्याथोजेन होइन, एन्ड प्याथोजेन इन्टर भयो, इन्टर भइसकेपछि चाहिँ त्यसलाई चाहिँ बडी डिफेन्स मेकानिजम एक्टिभेट गरेर चाहिँ किल गर्न खोज्छ, जसको रेस्पोन्समा चाहिँ हाई फिभर आउँछ है। Body's defense mechanism to kill pathogens है, यसले गर्दा पनि हाम्रो फिभरमा चाहिँ एफेक्ट भइरहेको हुन्छ। अब हाम्रो यो टेम्परेचर फ्याक्टर्स एफेक्टिङ बडी टेम्परेचरमा चाहिँ आज हामीले एउटा मेन्सुरल साइकलले एफेक्ट गर्छ, अर्को भनेको प्रेग्नेन्सी, अर्को भनेको फिजिकल एक्टिभिटी अथवा एक्सर्साइज भयो, अर्को भनेको एज भयो, वेदर, अर्को भनेको स्ट्रेस एन्ड एन्जाइटी, अर्को भनेको इन्फेक्सन चाहिँ हामीले डिस्कस गऱ्यौँ। योबाट नि तपाईँहरूलाई एउटा क्वेसन सोधिदिन सक्छ कि अब which of the फलोइङले चाहिँ हाम्रो बडी टेम्परेचरमा चाहिँ एफेक्ट गर्छ होइन, अथवा which factor affect the body temperature भनेर चाहिँ सोधिदिन सक्छ है। त्यही भएर यो कुरा पनि तपाईँहरूले याद गर्नुपर्छ। अब टेम्परेचरबाट अब इम्पोर्टेन्ट कन्टेन्ट त यति नै रहेको छ, यो कन्टेन्टहरू चाहिँ हेर्न नछुटाउनु होला। अब टेम्परेचरबाट चाहिँ अब पोसिबल दुई चारवटा क्वेसन चाहिँ हामी डिस्कस गरौँ है त। अब के सोधिदिन सक्छ भन्दाखेरि नर्मल बडी टेम्परेचर भनेर सोधिदिन सक्छ के, नर्मल बडी टेम्परेचर होइन, TMPRATURE भनेर सोधिदिन सक्छ। अब अप्सन एमा भनेको अब 98 to 99.2 degree Fahrenheit, अब तपाईँहरूलाई बीमा चाहिँ 97.8 to 99 degree Fahrenheit, अर्को भनेको चाहिँ 96 to 97.8 degree Fahrenheit, अर्को भनेको चाहिँ 96.8 to 99.8 degree Fahrenheit छ। अब अघि हामीले नर्मल बडी टेम्परेचर डिस्कस गरिसकेको छौँ होइन। अब कहिलेकाहीँ चाहिँ रिफरेन्स अनुसार फरक पर्न सक्छ होइन, तर मोस्ट अफ the बुकमा चाहिँ हाम्रो करेक्ट एन्सर चाहिँ यही रहेको छ, अप्सन नम्बर बी छ होइन, जुन भनेको चाहिँ 97.8 देखि 99 डिग्री फरेनहाइटसँग चाहिँ हाम्रो एडल्टको नर्मल बडी टेम्परेचर रहेको छ है। फेरि चाइल्डमा फरक हुन्छ, त्यसमा चाहिँ कन्फ्युजन नहुनुहोला। अब हामी अर्को क्वेसन डिस्कस गरौँ है त। अब अर्को सोध्न सक्ने क्वेसन भनेको चाहिँ हाम्रो fever is also known as सोधिदिन सक्छ कि, कहिलेकाहीँ सिम्पल सिम्पल कुराहरू पनि चाहिँ सोधिदिन सक्छ, त्यही भएर सिम्पल सिम्पल कुराहरूलाई पनि मिस चाहिँ नगर्ने। Is also known as होइन, अब एउटा भनेको हाइपोथर्मिया भनेर सोधिदिन सक्छ होइन, हाइपोथर्मिया। अब अर्को भनेको चाहिँ हाइपरथर्मिया अथवा पाइरेक्जिया अथवा भनेर भनिदिन सक्यो होइन। अर्को भनेको सीमा चाहिँ अब पाइरेक्जिया भनेर भनिदिन सक्छ। अर्को भनेको चाहिँ ब्राडिकार्डिया भनेर भनिदिन सक्छ। अब अघि हामीले डिस्कस गरे कार्डिया होइन, अब अघि हामीले पनि डिस्कस गरिसकेका थियौँ होइन, फिभर भनेको चाहिँ केलाई चाहिँ हामीले फिभर भन्छौँ भनेर हामीले डिस्कस गरिसकेको थियौँ। अब तपाईँहरूले याद गर्नुभएको भए तपाईँहरूलाई यादै छ, हामीले फिभर भनेको चाहिँ पाइरेक्जिया भनेर भनेको थियौँ है। पाइरेक्जियालाई चाहिँ हामीले फिभर पनि भन्छ भनेर भनेको थियौँ। ल, अब हामी नेक्स्ट क्वेसन डिस्कसन गरौँ। अर्को क्वेसन छ भन्दाखेरि अघि मैले सोधेको थिएँ बडी टेम्परेचरबाट पनि क्वेसन सोध्न सक्छ, फ्याक्टर एफेक्टिङबाट भनेको थिएँ। Which factor can increase body temperature, PERATURE भनेर सोध्न सक्छ। अब एउटा भनेको स्लिप छ होइन, अब अर्को भनेको एजिङ छ, अर्को भनेको कोल्ड इन्भाइरोमेन्ट छ, मेन छ, डीमा चाहिँ एक्सर्साइज छ। अघि हामीले फ्याक्टर एफेक्टिङमा पनि डिस्कस गरिसकेको छौँ होइन, अब कुन फ्याक्टरले चाहिँ इन्क्रिज गराउँछ। अब यो इन्क्रिज र डिक्रिज यो कुरा पनि तपाईँले चाहिँ याद गर्नुपर्छ। ल अघि अब हाम्रो स्लिपको बेलामा त सबै मेटाबोलिक एक्टिभिटिजहरू रेस्टमा हुन्छ, जसले गर्दा चाहिँ हाम्रो टेम्परेचर पनि कम हुन्छ होइन। अब एजिङमा जति चाइल्ड यङ एजमा चाहिँ टेम्परेचर हाई हुन्छ, एजिङ हुँदै गएपछि चाहिँ हाम्रो एक्टिभिटिजहरू कम हुँदै जान्छ होइन, त्यसले गर्दा चाहिँ हाम्रो बडी टेम्परेचर डिक्रिज हुन्छ। कोल्ड इन्भाइरोमेन्टमा पनि हाम्रो बडी टेम्परेचर चाहिँ डिक्रिज हुन्छ। अर्को भनेको के थिएमा एक्सर्साइजमा चाहिँ हाम्रो बडी टेम्परेचर इन्क्रिज हुन्छ। किन भन्दाखेरि अघि हामीले डिस्कस गरिसकेको छौँ होइन, यसले चाहिँ जुन हाम्रो स्टोर भएर बसेको इनर्जीलाई चाहिँ युजेबल इनर्जीमा कन्भर्ट गरिदिन्छ, जसले गर्दा चाहिँ हिट प्रोडक्सन चाहिँ हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ रहेको छ exercise. Following is not a vital sign भनेर सोधिदिन सक्छ के। अब हेर्नु, साउन्ड्स भेरी सिम्पल होइन, अब कहिलेकाहीँ अब हामीलाई भाइटल साइनभित्रै के के पर्छ भन्ने थाहा छैन भन्यो भने चाहिँ यही एउटा सिम्पल क्वेसन पनि हाम्रो लागि ठुलो भइदिन सक्छ। अब यसको हेरौँ, एउटा भनेको ब्लड ग्रुप, अर्को भनेको चाहिँ हाम्रो टेम्परेचर, अर्को भनेको चाहिँ हाम्रो रेस्पिरेसन, अब अर्को भनेको चाहिँ हाम्रो ब्लड प्रेसर। अब चाहिँ कुन चाहिँ होइन होला त होइन भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ which of the following होइन is a vital sign भनेर पनि सोधिन सक्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि is not a vital sign भनेर सोधेको छ है। जहिले पनि हामीले क्वेसन एटेम्प गर्दाखेरि चाहिँ कम्प्लिट क्वेसन चाहिँ हामीले पढ्नुपर्छ। हामी मोस्ट अफ the स्टुडेन्टको मिस्टेक के हुन्छ भन्दाखेरि एउटा पोइन्ट देखेर चाहिँ हामी एन्सर गरिदिने हुन्छौँ कि, जसले गर्दा चाहिँ हामीलाई मोस्ट अफ the time चाहिँ रङ गराइदिन्छ। त्यही भएर जहिले नै एन्सर गर्नुभन्दा अगाडि चाहिँ हामीले फुल क्वेसन चाहिँ पढ्नुपर्छ। अब अघि हामीले के पढ्यौँ भन्दाखेरि भाइटल साइनभित्र चाहिँ हामीले एउटा टेम्परेचर पर्छ पढ्यौँ, एउटा भनेको रेस्पिरेसन, एउटा भनेको ब्लड प्रेसर, अर्को भनेको चाहिँ पल्स रेट पढ्यौँ। हामीले ब्लड ग्रुप त कतै पनि पढेनौँ होइन, त्यसैले टेम्परेचरमा चाहिँ ब्लड ग्रुप पर्दैन, त्यसैले यसको एन्सर चाहिँ रहेको छ ब्लड ग्रुप। अब यसै गरी हामी अर्को क्वेसन डिस्कसन गरौँ। अब अर्को डिस्कसनमा चाहिँ के गर्दा सोध्न सक्छ भन्दाखेरि which fever pattern is commonly associated with typhoid fever सोधिन सक्छ क्या, PHOID typhoid fever भनेर सोधिन सक्छ। अब जुन नै हुनसक्छ कि कन्टिन्युस फिभर, कन्टिन्युस, अर्को भनेको रेमिट्यान्ट फिभर, अर्को भनेको इन्टरमिटेन्ट फिभर, अर्को भनेको चाहिँ रिल्याप्सिङ। अब टाइफाइड फिभरमा चाहिँ कुन देखिन सक्छ त? अब अघि नै हामीले थ्योरी डिस्कसनमा पनि हामीले हेरेको थियौँ होइन, टाइफाइड फिभर चाहिँ केमा देखिन्छ होला त? ल भन्नुहोस् त, टाइफाइड फिभर केमा देखिन्छ होला? तपाईँहरूले अघि पनि हेर्नु नै भयो होला, टाइफाइड फिभर चाहिँ हाम्रो रेमिट्यान्ट फिभरमा चाहिँ हाम्रो टाइफाइड फिभर देखिन्छ। अब यो रेमिटेन्ट फिभर भनेको चाहिँ के हो त होइन, अघि हामीले डिस्कस गऱ्यौँ। यसमा चाहिँ टेम्परेचर फ्लक्चुएसन हुन्छ। कति हुन्छ त? मोर देन 2 डिग्री सेल्सियसभन्दा बढी नै टेम्परेचर फ्लक्चुएसन हुन्छ। कति? ड्युरिङ 24 आवर्सको पिरियडमा टेम्परेचर फ्लक्चुएटिङ हुन्छ र नर्मलमा आउँदैन। अब क्वेसन डिस्कसन पनि अब आजलाई यति नै गरौँ होइन। अब आज हामीले चाहिँ टेम्परेचरबाट चाहिँ पोसिबल क्वेसन के केहरू सोध्न सक्छ कुराहरू डिस्कस गऱ्यौँ। अब यस्तै यस्तै कुराहरू चाहिँ म फर्दर तपाईँहरूलाई क्वेसनहरू मात्र पनि राखिदिनेछु मेरो आफ्नो पेजमा, टिकटकमा अथवा युट्युबमा, तपाईँहरूले त्यसमा गएर पनि हेर्न सक्नुहुनेछ। अब यसको भाइटल साइनको कन्टिन्युएसन क्लास चाहिँ म अर्को भिडियोमा कन्टिन्युएसन गरेर हाल्नेछु।